गुड मर्निङ, सेवा, नमस्ते सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरूलाई स्वागत गरेँ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म दिक्तेल बजारतर्फतिर जाँदैछु, विशेष काम भएकोले हो। कस्तो पानी। साथीहरू, म चाहिँ यहाँ छेपे खोलाको पुलमा आइपुगेँ। घरबाट हिँडेको 1 घन्टामै पुल आइपुगिन्छ। हामी चाहिँ यहाँ खोला आइपुगिन्छ। हाम्रो दिक्तेल जाँदाखेरि तर्ने खोला पुल, खोला कति ठुलो आएको छ। हाम्रो मेन खोला चाहिँ यो हो। दिक्तेल बजार जाँदाखेरि तर्नै नसक्ने खोला चाहिँ। ए, पानी। ए, पानी। खाजा खान लागेको चाउचाउ। बाटो हिँड्दा तपाईँहरूले को कोले खानुभएको छ चाउचाउ खाजा? हामी चाहिँ दिक्तेल गएर भेटौँ। साथीहरू, दिक्तेल बजार हिँड्दै जाने क्रममा हरियाली वातावरणलाई मेरो भिडियोमा कैद गर्दै जाने क्रममा हेर्नु न साथीहरू, चारैतिर हरियाली बादलले ढाकेको सुन्दर पहाड अनि हल्का वर्षाले मौसमलाई झन् रमाइलो बनाइदिएको छ। यस्तो प्रकृतिको मजा लिँदै यात्रा गर्नुको मजा नै बेग्लै हुन्छ साथीहरू। यस्तो खोलाहरू चाहिँ धेरै तरेर जानुपर्ने हुन्छ। हामी दिक्तेल बजार जाँदाखेरि चाहिँ खोला खाल चाहिँ धेरै छ, त्यही भएर एउटा त ठुलै खोला छ, तपाईँहरूले देखिहाल्नुभयो त्योभन्दा अगाडि। फाइनली साथीहरू, म चाहिँ दिक्तेल बजार पुगिसकेँ। दिक्तेल बजार गइसकेपछि हामीले चाहिँ सामानहरू किनमेल गर्न थालिसक्यौँ। पानी परेको भए पनि अब मान्छेहरू अलिअलि त भइ नै हाल्नुहुन्छ, हल्का फल्का अब के अरे नहुने हुँदैन, बर्खा भएर हुँदैन, किनकि अब आफ्नो आफ्नो विशेष काम परेको हुन्छ, त्यही भएर किनमेल गर्दै अब यो दिक्तेल बजारमा चाहिँ सबै सामानहरू पाइन्छ। किनमेल पनि गरिसक्यौँ, आधी गरिसक्यौँ, आधी बाँकी नै छ आज। किनकि म जानुको कारण चाहिँ मलाई एलर्जी पनि भएको थियो र हस्पिटल पनि गएको थिएँ। अनि त्यति मात्रै नभएर आज विश्वकपको अन्तिम फाइनल थियो। अनि हाम्रो चाहिँ डिसहोमको छाता बिग्रेको थियो, अनि त्यो छाता पनि ल्याउने भनेर आमा छोरा गएको थियौँ। अनि फर्केर आउने क्रममा चाहिँ भोक लाग्यो, त्यही भएर हामीले चाहिँ होटलमा पसेर किमा नुडल्स र मोमो अर्डर गरेर खाँदैछौँ। अब छिटो छिटो घर जानुपर्छ, पानी परिरहेको छ। पानीले भल आयो भने धेरै बाटो छेक्छ, त्यति भएन। हाम्रो चाहिँ डिसहोम ल्याएर जडान गरेर बेलुका हेर्नु पनि पर्ने थियो, त्यही भएर चाहिँ हामी छिटो छिटो आयौँ साथीहरू। दिक्तेल गएर पनि म आइसकेँ है त साथीहरू। 3:30 बजे आइपुगेँ, जानु 2 घन्टा, आउनु 2 घन्टा गरेर। आजको मौसम चाहिँ भन्नुहुन्छ भने यस्तै छ है, कुहिरो, बादल, वर्षा भएर पनि हामीलाई यस्तोलाई केही नभनिकन गएर दिक्तेल बजार गएर फर्किसक्यौँ साथीहरू। हजुरहरूलाई बिदा माग्नको लागि आएको म चाहिँ। ल है त साथीहरू, आजलाई यति नै। फेरि भोलि नयाँ भिडियो लिएर आउने नै छु। हजुरहरूले मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु ल साथीहरू। जसरी भए पनि लाइक र सब्सक्राइब चाहिँ गरिदिनु न, मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको लागि बिदा मागेँ। हस् त, बाई बाई। भोलि फेरि भेटौँला नयाँ।